ओभरअलमा धेरै साथीहरूले चाहिँ यो थर्ड सिफ्टको बारेमा चाहिँ धेरै कुराहरू गर्नुभएको छ, जुन कट लाइनको बारेमा। र भन्ने हो भने चाहिँ हाम्रो फर्स्ट सिफ्टमा चाहिँ कट लाइन कति थियो साथीहरू? फर्स्ट सिफ्टमा चाहिँ धेरैजनाले गेस गर्नुभएको थियो 36, 37 अनि 38। तर त्यसमा चाहिँ हाम्रो के थियो, फर्स्ट सिफ्टमा चाहिँ 37 कट लाइन भएको थियो। र त्यसै गरी हाम्रो चाहिँ सेकेन्ड सिफ्टमा चाहिँ धेरै साथीहरूले चाहिँ 36, 37, 38 गेस गर्नुभएको थियो। त्यसमा चाहिँ लास्टमा के भएको थियो, 38 चाहिँ कट लाइन भएको थियो। सो नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा भिडियोमा। सो आजको भिडियोमा चाहिँ हामीले कुराकानी गर्नेछौँ र विशेष गरी भन्ने हो भने चाहिँ यो अहिले थर्ड सिफ्टको जुन इक्जाम चलिरहेको छ र यो चाहिँ पुसमा सकिँदैछ। अब कट लाइनको बारेमा र प्लस अब यो कट लाइन हुन सक्ने कारणहरू हैन, के कारणले गर्दाखेरि चाहिँ यति हुन सक्छ भन्ने विषयमा चाहिँ हामीले कुराकानी गर्नेछौँ है त। सो आशा छ हजुरलाई यो भिडियो हेल्पफुल हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र जस्तै साथीहरू, अब यो थर्ड सिफ्टको इक्जाम जति पनि रहेको छ र धेरै साथीहरूले चाहिँ मैले भिडियो पहिला पनि एउटा भिडियो बनाएर हाल्दाखेरि चाहिँ धेरै साथीले चाहिँ गेस गर्नुभएको थियो 37 पनि आउन सक्ला हैन, 37 आउन सक्छ कि अथवा 37, 38, 39 यो तिनटामा चाहिँ एउटा गेस गर्नुभएको थियो। र धेरैजनाले भन्नुभएको छ कि 38 भन्नुभएको छ धेरैजनाले, र त्योभन्दा अलिकति कम चाहिँ 37% भनेर भन्नुभएको छ। अब यसमा अर्को कुरा चाहिँ साथीहरू, जस्तै अहिले इक्जाम चलिरहेको छ हैन, अब हामीले अहिले भर्खरै त केही त भन्नु मिल्दैन, जस्ट अब हामीलाई चाहिँ केही अलिकति केही रिजनले गर्दा चाहिँ यति चाहिँ हुनसक्छ है भन्ने एउटा उदाहरण मात्रै हो। त्यो चाहिँ फिक्स हो कि होइन भन्ने त हामी अब कन्फ्युज नै भइन्छ, किनकि कतिपय कुराहरू मिल्न सक्छ, कतिपय कुराहरू मिल्दैन हैन। अब मैले पहिला नै भनिसकेँ, जुन चाहिँ हाम्रो यो ओभरअलमा फर्स्ट सिफ्टमा चाहिँ धेरै साथीले चाहिँ 37 भन्नुभयो अनि 37, 38, 39 नै गेस गर्नुभएको थियो, तर कटलाइन 37 भयो। र अब सेकेन्ड सिफ्टमा चाहिँ धेरै साथीहरूले 37, 38, 39मै गेस गर्नुभएको थियो, 38, त्यहाँ चाहिँ 38 कटलाइन भएको थियो। अब थर्ड सिफ्टमा चाहिँ धेरै साथीहरूले चाहिँ मैले 38 र 39 गेस गरेको थिएँ, तर त्यो गेसमा चाहिँ धेरैजनाले चाहिँ 37 आउँछ कि अथवा 38 आउँछ कि भन्ने चाहिँ धेरैजना आउनुहुन्थ्यो हैन। अब यसको कारणहरू के हुन सक्छन् भन्दा ओभरअलमा हामीले बुझ्ने हो भने अहिले जसरी हामीले फर्स्ट सिफ्टमा इक्जाम दिने साथीहरू अनि सेकेन्ड सिफ्टमा इक्जाम दिने साथीहरू र हामीले यो थर्ड सिफ्टमा चाहिँ इक्जाम दिने साथीहरूको जति पनि यो सहभागिता छ नि, अब यसको आधारमा चाहिँ हामीले केही कुराहरू चाहिँ क्यालकुलेट गर्न सकिन्छ कि यहाँ चाहिँ केही कुराहरू क्यालकुलेट गर्दाखेरि चाहिँ ओभरअलमा फर्स्ट सिफ्ट अनि सेकेन्ड सिफ्ट, थर्ड सिफ्टको जति पनि साथीहरू हुनुहुन्छ, अब अहिले थर्ड सिफ्टमा चाहिँ भन्ने हो भने धेरै साथीहरू चाहिँ सहभागिता नभएको छ हैन, भएकै छैन। अब धेरैजना चाहिँ नभएकै पाइएको छ, किनकि कतिपय साथीहरू अब अथवा चाहेर नहुनु भएको हो, जानी जानी नहुनु भएको हो, अथवा कतिपय साथीहरू चाहिँ यत्तिकै फर्म भर्नुभयो। अब उहाँको रिजन के होला भन्दा जस्तै फर्म खोल्ने बित्तिकै फर्म चाहिँ भर्नुभयो, तर पढ्दै हुनुहुन्थ्यो हैन, भर्खरै पढ्दै हुनुहुन्थ्यो। अब केही कतिपय कुराहरू त कन्फ्युजन हुन्छ, सबै कोर्स क्लियर गरिसकेको र भर्खरै पढ्नुमा त धेरै डिफ्रेन्टको कुरा भयो नि त। सो उहाँले चाहिँ त्यही सोचेर पनि नआउनु भएको होला कतिपय हैन। अनि अर्को कुरा चाहिँ अब धेरै साथीहरू चाहिँ एउटा टाइम चाहिँ ढिला भयो नि त, मेन भन्ने हो भने फर्स्ट सिफ्ट, सेकेन्ड सिफ्ट अनि थर्ड सिफ्टले त हाम्रो वर्ष नै गयो हैन। हो, त्यो भइसकेपछि धेरै ग्याप भयो होला, एउटा ग्यापिङ भएर नि धेरै साथीहरू चाहिँ के भयो, सहभागिता चाहिँ हुनु भएन हैन। अब थर्ड सिफ्टसम्म आइपुग्दाखेरि अहिले भन्ने हो भने चाहिँ धेरै साथीहरू चाहिँ के हुनुहुन्छ, सहभागिता नभएकै हुनुहुन्छ। अब त्यही भएर हामीले 37 आउँछ कि, अब यो सिचुएसनमा चाहिँ 37 आउन सक्छ कि भन्ने कुरा चाहिँ हामीले चाहिँ अड्कल गर्न सकिन्छ हैन। र त्यो भएर चाहिँ अब मेन एकदम ओभरअलमा बुझ्ने कुरा चाहिँ थर्ड सिफ्टमा एक त धेरै साथीहरू सहभागिता हुनुहुन्न हैन, सहभागिता एकदमै कम छ, हामीले सोचे भन्दा नि एकदमै कम छ। त्यो भएर नि 37 आउन सक्छ कि भन्ने कुरा हो। अनि अर्को रिजन भनेको चाहिँ जस्तै जति पनि ल अब 38 39 हान्नुभयो, सपोज मानौँ एउटा साथीले चाहिँ 38 39 हान्नुभयो, अब उहाँले चाहिँ 38 39 अङ्क ल्याउनु भयो, तर अब लास्टमा त अहिले फेरि नयाँ नियम छ थर्ड सिफ्टमा हैन, हाम्रो जुन फर्स्ट सेकेन्ड सिफ्टमा त थिएन, थर्ड सिफ्टमा चाहिँ के भयो, नयाँ नियम आयो। नयाँ नियममा नि के भयो त, अब त्यहाँ हामीले जब इक्जाम दिइसक्छौँ हैन, इक्जाम दिइसकेपछि हामीले चाहिँ के गर्नुपर्छ, कलर भिजन फेरि टेस्टको लागि कलर भिजन त्यहाँ दिनुपर्ने हुन्छ। अब त्यहाँ दिइसकेपछि अब कलर भिजन कतिपयको त मिल्छ हैन, कतिपयको मिल्दैन। अब त्यहाँ चाहिँ के होला, हामीले एज अ गेस गर्दाखेरि चाहिँ उहाँले चाहिँ ल 38 मिलाउनु भयो, 38 मिलाउनु भयो र उहाँले त्यो 38 मिलाइसकेपछि उहाँको चाहिँ अब जब कलर भिजन चाहिँ फेरि त्यहाँबाट कलर भिजन चाहिँ साइन अप गर्नुपर्ने हुन्छ अथवा कलर भिजन दिनु पर्यो हैन। कलर भिजन दिँदाखेरि चाहिँ उहाँले मिस्टेक गर्नुभयो। मिस्टेक गर्नुभयो भने चाहिँ उहाँको के हुन्छ, कलर भिजन रद्द भइसकेपछि के भनेको छ, ग्वार्कोले नै भनेको छ कि कलर भिजन रद्द भयो भने चाहिँ हजुरको नोटिस आउँदैन अथवा हजुरको रिजल्ट चाहिँ पब्लिस हुँदैन, रद्द हुन्छ परीक्षा भनेर भनेको छ हैन। अब त्यस्तै गरी अर्को साथी जस्तै 40 हान्ने हुनुहुन्छ, अब 39 40 हान्ने हुनुहुन्छ, 40 त्यति साह्रो त्यति सजिलै ल्याउने कुरा त होइन हैन, धेरै मेहनत गर्नुपर्छ 40 अङ्क ल्याउनको लागि। र वास्तवमै भन्ने हो भने चाहिँ कि अब एउटा लक पनि हुनुपर्छ, कतिपय कुराहरूमा चाहिँ लकले नै साथ दिन्छ हैन। ए यत्तिकै हचुवामा हानिदिन्छु जे होला होला भन्दा त्यही मिलेको पनि हुनसक्छ हैन। नत्र भने 40मा 40 भनेको चाहिँ अलिकति स्ट्रिक्टली नै हुन्छ कतिपय कुराहरू हैन। अनि क्वेसनमा पनि डिपेन्ड पर्छ, अब कसैलाई क्वेसनहरू ए फिङ खाने मात्रै आइदिरहेको हुन्छ, 10-12वटासम्म फिङ खाने मात्र आएको पनि रेकर्ड छ हैन। क्वेसनहरू ओन्ली फिङ खाने, अब फिङ खानेमा त्यस्तो फिङ खाने आउनु थाल्यो भने त मान्छे स्वत गइयो हैन, अब उपाय नै छैन, ढल्ने नै हो। अब अर्को कुरा चाहिँ अब कतिपय कुराहरू सजिलै आइदिएको हुनसक्छ, पाइचार्टको कुराहरू भयो हैन, पाइचार्टहरू धेरै आएको हुनसक्छ, अनि छङ्बो मुनुवातिरबाट धेरै आएको हुनसक्छ। हो त्यस्तो कुराहरू भयो भने चाहिँ अनि विभिन्न उल्लेख गरिएको कुराहरू प्याराग्राफबाट चाहिँ विभिन्न कुराहरू हैन, त्यहाँ चाहिँ अब त्यो रिलेटेड आइदियो भने त सजिलै हुन्छ। त्यसरी चाहिँ हामीले 40मा 40 ल्याउन सकिन्छ। ल 40 ल्याउनु भएको साथी हुनुहुन्छ, उहाँले चाहिँ कलर भिजन दिनु पर्यो। अब फर्स्ट सेकेन्ड सिफ्टमा चाहिँ दिनुपर्ने थिएन, थर्ड सिफ्टमा आएर दिनु पर्यो। थर्ड सिफ्टमा चाहिँ उहाँले के गर्नुभयो, मिस्टेक गर्नुभयो। उहाँले अङ्क त 40 ल्याउनु भएको थियो, तर कलर भिजनमा आएर मिस्टेक गरिदिनु भयो। मिस्टेक गरिदिएपछि के भयो, उहाँको परीक्षा चाहिँ स्वत रद्द भयो। अब त्यो रद्द भइसकेपछि उहाँ 40 ल्याउनु भएको थियो, तर के भयो, रद्द भयो। अब त्यस्तै मान्छे गयो भने चाहिँ एक त हाम्रो थर्ड सिफ्टमा धेरै मान्छे पनि छैन हैन, सहभागिता पनि कम छ, अनि त्यसमाथि अब अलिकति राम्रो अङ्क ल्याउने त्यसरी कलर भिजनले गर्दा फालियो भने चाहिँ लास्टमा के हुन्छ, त्यस्तै गरेर चाहिँ 37 कटलाइन हुनसक्छ कि भन्ने कुरा चाहिँ हामीले के हो, अड्कल गर्न सकिने कुरा हो हैन। अब भोलि के हुन्छ त्यो त रिजल्ट आएपछि हामीलाई थाहा हुन्छ, कतिपय कुराहरू मिल्न जान्छन्, कतिपय कुराहरू मिल्दैन। अब त्यसमा चाहिँ म पनि क्षमा प्रार्थी छु हैन, भनेको हरेक कुराहरू त मिल्दैन, तर हामीले एज अ त्यो कुरामा चाहिँ अलिकति अड्कल गरेर गेस गर्ने हो भने चाहिँ जो 37 पनि हुनसक्छ कि भन्ने एउटा सम्भावना चाहिँ छ। र मैले प्रायः त 38 र 39 नै भनेको थिएँ र धेरै साथीहरूले त्यो कुरा गर्दाखेरि चाहिँ मलाई नै अलिकति क्लियरली हुन मन लाग्यो र क्लियरली गराउन मन लाग्यो। अब हामीले ओभरअलमा बुझ्दाखेरि चाहिँ फर्स्ट सिफ्टमा चाहिँ धेरैजनाको सहभागिता थियो, धेरैजना साथी हुनुहुन्थ्यो, कम्पिटिसन पनि एकदमै बढी थियो हैन, एकदम हाई थियो। अनि त्यही अनुसारको तर कटलाइन चाहिँ के थियो, थोरै थियो, तर त्यो बेला फेरि नयाँ नियम पनि थिएन, अब भर नै हुँदैन साथीहरू हैन। अनि त्यसपछि सेकेन्ड सिफ्टमा पनि नयाँ नियम त केही थिएन, अहिले जुन थर्ड सिफ्टमा नियम आयो हैन, त्यो नियम त केही पनि थिएन। अब सेकेन्ड सिफ्टमा पनि जो सहभागी धेरै नै हुनुहुन्थ्यो सोचे भन्दा, अब त्यहाँ पनि कम्पिटिसन के थियो, हाई नै थियो। अब त्यो बेला फेरि क्वेसनहरू जे इजी नै थियो हैन। अब अहिले थर्ड सिफ्टमा आएर चाहिँ त्यही एउटा नियम चेन्ज भयो हो, त्यतिले गर्दा पनि के भयो, धेरै साथीहरू चाहिँ फालिनु भयो। कतिपय साथीहरूलाई चाहिँ थाहै नै थिएन, बुझ्नु नै भएन हैन। धेरै साथीहरूले अब त्यो फर्स्ट टाइम फेस गर्दा के भयो, अब अचम्मै लाग्यो कि थाहै त्यो नभएको कुरा भयो नि त त्यहाँ त। अनि अब इक्जाम मजाले दिनुभयो, इक्जाम मात्र सेटअप गरेर हिँड्ने मान्छे, त्यो एउटा माइन्ड सेटअप गरेर हिँड्नु भएको, इक्जाम सकिएपछि ल ओके भनेर डन गरेर हिँड्ने मान्छे लास्टमा त फेरि कलर ब्लाइन्ड चाहिँ देखिँदाखेरि त अचम्म पऱ्यो नि त, यो के हो भन्ने टाइपको त भयो धेरैजना साथीहरूलाई होस्। त्यही भएर अब हामीले सबै ओभरअलमा यो फर्स्ट सेकेन्ड थर्ड सिफ्टको कुरालाई लिएर हामीले आकलन गर्न सक्दा अथवा आकलन गर्दाखेरि चाहिँ हामीले 37, 38, 39को बिचमा चाहिँ एउटा हुन सक्छ भन्ने कुरा चाहिँ हो। अब 37को बारेमा पनि मैले कुरा बताइदिइसकेँ, सहभागिता कम हुनु अनि विशेष गरी कलर भिजनमा फालिनु हैन, र त्यसपछि सहभागिता कम भएपछि स्वत घट्न सक्छ कि भन्ने कुरा चाहिँ हो है त। सो आजको विषयमा चाहिँ मैले यो कटलाइन सम्बन्धी आफूले बुझेको कुराहरू र प्लस पोइन्ट अब साथीहरूले चाहिँ केही म्यासेज गरे बाबतको कुराहरूलाई चाहिँ अलिकति क्लियरिफाई गर्न मात्र खोजेको थिएँ। सो आशा छ साथीहरू हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमाझ पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। र मैले भनेको कुराहरू के कति मिल्छ अथवा मिल्दैन हजुरले पनि आफ्नो मनमा लागेको कुरा चाहिँ भनिदिनु होला। र कटलाइन चाहिँ योपालि कति हुन्छ होला अवश्य पनि कमेन्टमा चाहिँ भन्न नभुल्नु होला।
र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला, किनकि हजुरहरूमा चाहिँ मैले यस्तै भिडियोहरू पनि ल्याउने गर्छु। र आजको लागि यति नै भन्न चाहन्छु। अरू कुनै त्यस्तो क्वारी छ भने हजुरले मसँग पर्सनल्ली जोडिएर पनि कुराकानी गर्न सक्नुहुनेछ। सो आजको लागि टाटा।